विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले होस्टन हरिकेनसँग खेल्दैछ। हिजो राति भएको अभ्यास खेलमा नेपाली टिमले शानदार जित निकाल्न सफल भएको छ। सन्दीप लामिछानेका लागि आज महत्त्वपूर्ण दिन रहेको छ। आज सन्दीप लामिछाने नेपाली राष्ट्रिय टिमको स्क्वाडमा पर्दैनन् भने विश्वकपको सपना चकनाचुर हुनेछ। समग्रमा नेपाली टिमको प्रदर्शन सुधार गर्नुपर्ने केही कुराहरूको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, त्यसै गरेर सन्दीपका लागि जस्टिस फर सन्दीप अवश्य लेख्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। हिजो भएको हरिकेन विरुद्धको खेलमा टस जित्दै हरिकेनको टिमले टस जित्दै होस्टन हरिकेनले पहिलो बलिङ गर्ने निर्णय गरेको थियो, जुन उसका लागि निकै नै राम्रो साबित हुन पुग्यो। नेपाली ओपनर द्वय आसिफ शेख 6 बल खेलेर 4 रन बनाएर आउट भए। त्यसै गरेर कुशल भुर्तेल 6 बल खेलेर 1 रनमा आउट भएका थिए। नेपाली टिमले पावर प्लेभित्र नै 2 विकेट गुमाइसकेको थियो। त्यसपछि ब्याटिङ गर्न आएका अनिल कुमार शाह र कप्तान रोहित कुमार पौडेलले पारीलाई सम्हालेका थिए। अनिलले 38 बलमा 47 रन, रोहित कुमार पौडेलले 18 बलमा 23 रन प्रहार गर्दै नेपाली टिमलाई केही माथिसम्म उकासेका थिए। कुशल मल्लले 15 बलमा 12 रन, त्यसै गरी गुलसन झाले 18 बलमा 20 रन प्रहार गर्दै नेपाली टिमलाई 146 रनसम्म पुर्याएका थिए। जवाफी ब्याटिङ गर्ने क्रममा होस्टन हरिकेनले मात्र 140 रन बनाउँदा नेपाली टिमले निकै नै रोमाञ्चक बनेको खेलमा मात्र 6 रनले जित निकाल्दै बलरहरूले आफ्नो लय देखाउन सफल भएका थिए। बलिङको कुरा गर्दाखेरि सोमपाल कामीले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट, करण केसीले 3 ओभरमा 21 रन खर्चेर 2 विकेट चट्काउँदा रोहित, अविनाश सागर, कुशल भुर्तेलले 1-1 विकेट चट्काएका थिए। र आदरणीय दर्शक महानुभावहरू, निकै नै रोमाञ्चक खेलमा नेपाली टिम मात्र 6 रनले जित निकाल्न सफल भएको छ। नेपाली टिमलाई शुभकामनाका साथसाथै केही कुराहरूमा सुधार गर्नुपर्ने हामीले अझै पनि देखिराखेका छौँ। नेपाली टिमको कमजोर पक्षको रूपमा हामी बारम्बार चर्चा गरिराखेका छौँ, जुन रहेको छ नेपालको ओपनिङ साइड, जुन आज पनि धर्मराएको हामीले देखेका थियौँ। पहिलो 2 विकेट नै मात्र 12 रनभित्र नेपाली टिमले गुमाइसकेको थियो। त्यसपछि मध्यक्रमको केही साझेदारीले नेपाली टिमलाई बचाएको थियो। आदरणीय दर्शक महानुभाव, नेपालका ओपनर ब्याट्सम्यान द्वय आसिफ र कुशल भुर्तेलले निकै नै टिकेर खेल्नुपर्ने विश्वकपमा निकै नै आवश्यक रहनेछ। प्रत्येक खेलमा हामी देखिराखेका छौँ, ओपनर ब्याट्सम्यान नचल्दा मध्यक्रमले केही पारीहरूलाई सम्हालिराखेको छ, तर त्यो निकै नै दबावमूलक हुने गर्दछ। कम्तीमा पनि ओपनरहरूले 6 ओभरसम्म टिकेर खेल्दा नेपाललाई मध्यक्रममा केही सहज हुनेछ। त्यसको फाइदा नेपाली राष्ट्रिय क्रिकेट टिमले अन्तिमतिरको पावर प्लेमा उठाउन सक्छ। त्यसकारण विकेटहरू जोगाएर खेल्नुपर्ने निकै नै आवश्यक रहनेछ। त्यसै गरेर अब कुरा गरौँ सन्दीप लामिछानेको भिसा प्रक्रिया अझै पनि अन्यलमा रहेको छ। आज सन्दीपका लागि अन्तिम विकल्प रहेको छ। सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय क्रिकेट टिमको स्क्वाडमा राख्दै आइसिसीलाई 14 सदस्य टिमको लिस्ट पठाउने तयारीमा क्यान रहेको छ। कूटनीतिक पहलहरू थालिएको, तर त्यसले अहिलेसम्म कुनै रिजल्टहरू नआएपछि क्यानले सो निर्णय गरिराखेको छ। आज खेलाडी परिवर्तन गर्ने अन्तिम दिन समेत रहेका कारण क्यानले न्युज 24मा दिएको अन्तर्वार्ता अनुसार सन्दीप लामिछानेलाई रिजर्भ खेलाडीमा राख्दै विश्वकपका लागि पठाउने कार्यतालिका रहेको उनले बताएका थिए। र यसरी आदरणीय दर्शक महानुभाव, नेपाली टिमले होस्टन हरिकेनसँग आज राति दोस्रो अभ्यास खेल खेलिराखेको छ भने उता दिपेन्द्र सिंह ऐरी आजको खेल पनि गुमाइराखेका छन्। दिपेन्द्रलाई शीघ्र स्वास्थ्य लाभको कामना रहेको छ। सन्दीप लामिछानेको भिसा प्रक्रियाका साथै क्यानले राष्ट्रिय टिममा राख्दै आज उनी नेपाली टिममा पर्दै अमेरिकाका लागि प्रस्थान गरून्, यही शुभकामना समेत रहेको छ।